धादिङको गल्छी गाउँपालिका 8 निबुवा बोटेमा 2080 वैशाख 27 गते राति भएको हत्याको घटनाका आरोपीहरूलाई जिल्ला अदालत धादिङले कैद सजायको फैसला सुनाएको छ। जिल्ला अदालत धादिङको 2 नम्बर इजलासले निबुवा बोटे हत्या घटनाका आरोपी सरस्वती पनेरू पण्डित, निजको छोरा निरज पण्डितलाई जेल सजायको फैसला निर्धारण भएको हो। 2081 असार 25 गते भएको फैसलामा निरज पण्डितलाई जन्म कैद र उनकी आमा सरस्वतीलाई 7 वर्षको जेल सजाय सुनाइएको हो। सरस्वतीले सञ्चालन गरेको होटलमा खाजा खाएको पैसाको विषयमा विवाद हुँदा गल्छी गाउँपालिका वडा नम्बर 8 कटुवाल पौवाका 27 वर्षीय विनोद थापा मगरलाई निरज पण्डित र सरस्वती पण्डित समेतले छुरा प्रहार गर्दा गम्भीर घाइते भएपछि उपचारका लागि काठमाडौँ लगिएकोमा उपचारकै क्रममा नर्विक अस्पतालमा 2081 वैशाख 28 गते बिहान मृत्यु भएको थियो। शानदार होटल एन्ड लजका सञ्चालक समेत रहेकी पनेरूमाथि मृतक थापा मगरको हत्या तथा केटीहरूलाई डर, त्रास, प्रलोभनमा पारी वैश्यावृत्ति गराई मानव बेच बिखन गरेको कसुर समेत लागेको थियो।